अब अर्को कसुरमा जाउँ। अनि यो कसुर अहिले सबैभन्दा बढी चर्चित कसुर हो, किनकि यो लेटेस्ट एमेन्डमेन्ट भएको हो है। सो खातामा पैसा नभई चेक काट्ने अर्थात् चेक बाउन्स कसुर र यसको प्रक्रिया के हो भन्ने। अब चेक बाउन्सको भर्खर एमेन्डमेन्ट भएको छ। पहिला के गर्थ्यो चेक बाउन्सका निमित्त भनेपछि एक मान्छेले ल मानौँ म लेट्स चाहिँ एउटा उदाहरणबाट स्टार्ट गरौँ, म छु एउटा र अर्को मान्छे छ। सो यो मान्छेले मसँग कुनै सर्भिस लिएको छ हैन 5 लाख रुपियाँको। अब के गर्यो भन्दाखेरि उसले मलाई चेक दियो, सर तपाईँ यो 5 लाख रुपियाँ गएर लिनु होला भनेर ब्याङ्कबाट लिनु भनेर चेक दियो। अब यो चेक के हुन्थ्यो त पहिला भन्दाखेरि सिम्पल कुरा, अब म जान्थेँ ब्याङ्कमा, ब्याङ्कलाई भन्थेँ हेर यो पैसा यो चेक साटिदेऊ भन्थेँ। ब्याङ्कले भन्थ्यो सर यसमा ब्यालेन्स छैन। अब ब्यालेन्स छैन भनेपछि के हुन्थ्यो भन्दाखेरि यसलाई मेरो यो चेक बाउन्स गर्थ्यौ नि त भन्दाखेरि उसले के भन्थ्यो, सर एकै पटकमा चेक बाउन्स हुँदैन भनेर पहिला फर्काइदिन्थ्यो है। सुरु सुरुको नियमहरू सुन्नुहोस् है त। उसले फर्काइदिन्थ्यो, के भन्थ्यो भन्दाखेरि सर हामी कन्ट्याक्ट गर्छौँ होइन त्यो मान्छेलाई, यसो गर्नुहोस् न तपाईँ 2 वर्किङ डेज पछि फेरि आउनु होला, 2 देखि 3 वर्किङ डेजमा आउनुहोस् भनेर। अब कुनै ब्याङ्कले 2 डेज, कुनै वर्किङ डेज, कुनैले 3 वर्किङ डेजमा बोलाइदिन्थ्यो। अब 2 or 3 working डेजमा हामी के गरिसक्थ्यौँ त भन्दाखेरि त्यो क्लाइन्टलाई फोन गरिसक्थ्यौँ, हेर्नुहोस् तपाईँको चेक बाउन्स हुनेवाला छ, कस्टमरले लिएर आएको छ, तुरुन्तै तपाईँले खातामा पैसा हाल्नुहोस्। यदि उसको कल उठेन भने अझ त्यो मान्छे 2-3 डेज पछि आउँथ्यो र अगेन चेक प्रेजेन्ट गर्थ्यो। अनि चेक प्रेजेन्ट गरिसकेपछि अगेन के गर्थ्यो त ब्याङ्कको कर्मचारीले अझ 2-3 वर्किङ डेजमा अझ बोलाउँथ्यो। अनि त्यसरी गरेर 3 चोटि यदि चेक प्रेजेन्ट भयो भने त्यस्तो केसमा चाहिँ उसको जुन चेक छ त्यसलाई बाउन्स गर्नका निमित्त प्रक्रिया अगाडि बढ्थ्यो। र प्रक्रिया अगाडि बढिसकेपछि सबभन्दा फर्स्ट प्रक्रिया भनेको कालो सूचीमा राखिन्थ्यो। कर्जा सूचना केन्द्र छ, कर्जा सूचना केन्द्रमा त्यो व्यक्तिलाई कालो सूचीमा राख्नका निमित्त सिफारिस गरिन्थ्यो। र यसमा पहिला त्यसरी डाइरेक्टली पुलिस इन्भल्भ पनि हुन्थेन है। अब त्यो मान्छेले मुद्दा हाल्न पाउँथ्यो, मुद्दा हाल्ने अधिकार भइहाल्थ्यो र प्लस त्यो मान्छेलाई कालो सूचीमा राखिन्थ्यो। So this was the oldest form of cheque bounce process. अब अहिले के गरेको छ त भन्दाखेरि तपाईँको चेक बाउन्सको प्रोसेसलाई एकदमै खतरा हिसाबले एमेन्ड गरेको छ। चेक बाउन्सलाई ठुलै सजायका रूपमा अब लिने गरेको छ है। अब यो के हो त भन्दाखेरि अब यसलाई ध्यान दिएर बुझ्नु होला, यसमा मैले डिटेलिङ राखिदिएको छु। सो चेक बाउन्स कसरी हुन्छ, चेक बाउन्स पछिका प्रक्रियाहरू के के हुन्छन्, यो कुरालाई चाहिँ तपाईँले बुझ्नुहोस्। कुनै व्यक्तिले आफ्नो ब्याङ्क खातामा पर्याप्त रकम मौजदाता छैन भन्ने जानी जानी कसैलाई चेक काटेर दिनु अपराध हो भनेर प्रष्ट रूपमा लेखेको छ। जब धारकले उक्त चेक भुक्तानीका लागि ब्याङ्कमा पेश गर्छ, ब्याङ्कले खातामा पैसा नभएको पाएमा चेक फिर्ता गरिदिनुपर्छ भनेर लेखेको छ। सो चेक फिर्ता गरेपछि ब्याङ्कले चेक काट्ने व्यक्तिलाई बढीमा 45 दिनको समय दिएर खातामा आवश्यक रकम जम्मा गर्न जुनसुकै माध्यम फोन, इमेल, पत्रबाट सूचना दिनुपर्छ र सूचना दिएको अभिलेख राख्नुपर्छ। अब हेर्नुहोस्, अब 3 वर्किङ डेजमा आउनुहोस् भन्नुभन्दा नि अब चाहिँ त्यो मान्छेलाई 45 डेज बराबरको टाइम पिरियड दिइदियो। सो मानौँ त्यो मान्छेले उसले कति टाइम पायो त अब त्यो खातामा पैसा हाल्नलाई 45 डेज पायो। यो त ढुक्क भयो नि त। अब 1.5 महिनाको टाइम दिइदिएको छ, 1.5 मन्थको टाइम दिएको छ। ल ठिक छ, तपाईँले एकचोटि चेक प्रेजेन्ट गर्नुभयो, त्यसमा पैसा थिएन भने 1.5 महिनाको टाइम दिएको छ। सर यस्तो गर्यो भने त एउटा घाटा चाहिँ भयो है। एउटा घाटा के भयो त भन्दाखेरि मान्छेले जानी जानी पैसा नभएको चेक दिन सक्छ र पैसा नभएको चेक दिइसकेपछि उसले जब ब्याङ्कमा प्रेजेन्ट गर्छ, ब्याङ्कमा प्रेजेन्ट गर्दाखेरि पैसा छैन भन्छ, फेरि ब्याङ्कले त्यो मान्छेलाई 45 दिन्छ। अनि यसले गर्दाखेरि त त्यो जुन मान्छेले चेक दिइरहेको छ उसलाई त 45 डेज त उधारो जस्तो मिलिहाल्यो। त्यसो भए त यो ऐनले त झन् सजिलो गरिदिएको हो त भन्ने कुरा आएको छ है। सो यो कुरा चाहिँ कन्फ्लिक्टिङ नै भएको छ अहिले। एक कुरा बुझ्नु पर्यो, मैले भनेको सायद बुझ्नुभयो होला। सो अब जानी जानी तपाईँको ब्यालेन्स नभएको चेक दिने, अनि त्यसपछि 45 दिनको टाइम त पाइहाल्छ, अनि यो 45 डेजमा चाहिँ पैसा डिपोजिट गरिदिने, अर्थात् 1.5 महिनाको उधारो पाएको जस्तो त भइहाल्यो नि भन्ने चाहिँ बडा कन्फ्लिक्टिङ भएको छ है। सो चेक काट्ने व्यक्तिलाई चाहिँ बढीमा 45 दिनको समय दिएर खातामा आवश्यक रकम जम्मा गर्न जुनसुकै माध्यम फोन, इमेल, पत्रबाट सूचना दिनुपर्छ र सो सूचना दिएको अभिलेख राख्नुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। ब्याङ्कले खातावालालाई सूचना दिएको बेहोरा चेकमा नै उल्लेख गरी सो चेक धारकलाई फिर्ता दिनुपर्छ। सो त्यही चेकको पछाडि लेख्ने कन्ट्याक्टेड भिया इमेल हो भने इमेल, कन्ट्याक्टेड भिया फोन हो भने फोन, एट this time, र उसले के कम्युनिकेट गर्यो, फोन उठ्यो कि उठेन, सम्पूर्ण कुराहरू त्यो चेककै पछाडि जानकारी लेखिदिनु पर्यो है त।
त्यसपछि के भयो त भन्दाखेरि सूचना अवधि सकिएपछि पनि खातामा पैसा जम्मा नभएमा र धारकले पुनः चेक पेश गरेमा के हुन्छ त? ब्याङ्कले 3 दिनभित्र खातामा अपर्याप्त मौजदाताका कारण चेक अनादर भएको भनी लिखित रूपमा प्रमाणित गरिदिनुपर्छ। अब के गर्नु पर्यो त भन्दाखेरि अब फेरि चेक प्रेजेन्ट भयो, 45 दिनको टाइम दिएको थिएँ, 45 दिनमा पैसा आएन भने अब के गर्नु पर्यो त भन्दाखेरि ब्याङ्कले चाहिँ 3 दिनभित्र खातामा अपर्याप्त मौजदाताका कारण चेक अनादर भएको भनी लिखित रूपमा प्रमाणित गरिदिनु पर्यो। यही प्रमाणितका कागज मुद्दाका लागि मुख्य प्रमाण हुन्छ भनेर प्रष्ट रूपमा लेखेको छ। 45 दिनको टाइम दिइसकेको थियो, फेरि पनि गरेन भने अब चेकमा हामीले के गरिदिनु पर्यो त? सो 3 दिनभित्र खातामा अपर्याप्त मौजदाता छ भनेर चाहिँ हामीले के गरिदिनु पर्यो? चेक अनादर, डिसअनर गरिदिनु पर्यो। र त्यही चेक नै के हुने त अब मुद्दाका लागि प्रमाण हुन जान्छ। खातावालाले जहिलेसुकै पनि चेक अनादर प्रमाणित हुनु अघि धारकलाई चेकमा उल्लेखित रकम भुक्तानी गरेर आफ्नो चेक फिर्ता लान सक्छ भनेको छ है। यदि 45 दिनभित्र नै उसले के गरिरहेछ, जुलाई चेक दिएको छ, फोन गरेर हेर त्यो चेक मलाई फिर्ता दियो, तिमीलाई म क्यास दिन्छु पनि भन्न पाइहाल्यो, त्यो प्रब्लम भएन। चेक अनादर प्रमाणित गर्ने कार्यविधि नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ भनेको छ। र दफा 3 क बमोजिम चेक अनादरको कसुरमा भने ब्याङ्कले चेक अनादर भएको प्रमाणित गरिदिएको मितिले 1 वर्षभित्र जाहेरी दिन सक्नेछ भनेर पनि प्रष्ट रूपमा लेखेको छ। सो जुन बेला ब्याङ्कले डिसअनर गरेको हुन्छ चेक, चेक अनादर गर्यो, त्यो चेक अनादर गरेको 1 वर्षसम्म पनि मुद्दा हाल्न पाउँछ है। आजको आजै मुद्दा हाल्नुपर्छ भन्ने छैन, त्यो मान्छेले लगेर 1 वर्षसम्म पनि मुद्दा हाल्न पाउँछ भनेर प्रष्ट रूपमा लेखेको छ। जाहेरी परेपछि अनुसन्धान गरी जाहेरी परेको मितिले 6 महिनाभित्र सम्बन्धित अदालतमा मुद्दा दायर गरिसक्नुपर्नेछ। सो अब के भयो त भन्दाखेरि जाहेरी पर्यो, पुलिसमा जाहेरी पर्छ, जाहेरी पर्ने बित्तिकै पुलिसहरूले चाहिँ 6 महिनाभित्र चाहिँ अदालतमा मुद्दा दायर गर्नु पर्यो भनेर यहाँ प्रश्न लेखेको छ। अब मुद्दा कहाँ दायर हुन्छ त यस्तो केसमा भन्दाखेरि चेक अनादरको मुद्दा चाहिँ सम्बन्धित जिल्ला अदालतमा दायर हुन्छ है। अब चाहिँ जिल्ला अदालतमा मुद्दा जान्छ, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। सो सजायको व्यवस्था के छ त? चेक अनादर भयो भने कस्तो कस्तो टाइपको सजाय पाउँछ? चेक अनादरको कसुर प्रमाणित भएमा चेक जारी गर्ने व्यक्तिलाई निम्न सजाय हुन्छ भनेर लेखेको छ है त। सो सबभन्दा पहिला त बिगो र ब्याज भराउने, यो पीडितलाई दिइने क्षतिपूर्ति हो। चेकमा उल्लेखित रकम र सो रकममा जारी भएको चेक जारी भएको मितिदेखि रकम चुक्ता भएको दिनसम्मको ब्याज समेत धारकलाई भराउनु पर्छ। यसले पीडितले आफ्नो पैसा मात्र नभई सो पैसा समयमा नपाउँदा भएको वित्तीय नोक्सानीको क्षतिपूर्ति पनि पाउँछ भनेर प्रष्ट रूपमा लेखिदिएको छ। दोस्रो भनेको जरिवाना पनि लगाउने। जरिवाना कति लगाउने भन्दाखेरि बिगो रकममा 5% रकम जरिवाना स्वरूप तिर्नुपर्छ। यदि 1 करोडको चेक थियो भने 5 लाख रुपियाँ नेपाल सरकारलाई दिनु पर्यो। अनि जो मान्छेलाई चेक दिइएको थियो त्यो मान्छेलाई 1 करोड पनि दिनु पर्यो, 1 करोडको ब्याज पनि दिनु पर्यो भनेर प्रष्ट रूपमा लेखेको छ। अनि 5 लाख रुपियाँ सरकारले पनि पाउँछ। अब कैदको कुरा गरौँ। कैद फेरि फरक फरक छ, हेर्नुहोस्। कैद कस्तो छ? यदि 15 लाख रुपियाँसम्मको चेक हो भने त्यस्तो केसमा 1 महिनासम्म कैद हुने रहेछ। तर के नसोच्नुहोस् भन्दाखेरि कैद भयो भन्दैमा जरिवाना र बिगो हुँदैन भन्ने होइन, कैद पनि हुन्छ, जरिवाना पनि हुन्छ, बिगो पनि हुन्छ। यति कुरा चाहिँ बुझ्नु होला। सो 15 लाख रुपियाँसम्मको चेक छ भने त्यो बेला 1 महिनासम्म कैद। 15 लाखदेखि 50 लाखसम्मको चेक दिएको थियो बोन्स भने त्यो बेला चाहिँ 1 महिनादेखि 3 महिनासम्म कैद। 50 लाखदेखि 1 करोडसम्मको बिगो थियो भने त्यो केसमा 3 महिनादेखि 1 वर्षसम्म, 1 करोडदेखि 10 करोड भयो भने 1 वर्षदेखि 2 वर्षसम्म कैद, र 10 करोड भन्दा माथि जतिसुकै बिगो भयो भने 2 वर्षदेखि 4 वर्षसम्म कैद हुने रहेछ। सो अब चाहिँ के गरेको छ त भन्दाखेरि एमाउन्टको अनुसार कैद पनि छुट्टा छुट्टै राखिदिएको छ। तर मिलापत्र गर्न सकिने भनेर पनि प्रष्ट रूपमा लेखेको छ, तर चेक अनादरको मुद्दामा मात्रै। के छ त भन्दाखेरि चेक अनादरको मुद्दाहरूको संख्या अदालतमा अत्याधिक बढेकोले पीडितले आफ्नो रकम छिटो र सजिलै फिर्ता पाओस् र अदालतको कार्यबोझ पनि कम होस् भन्ने उद्देश्यले मिलापत्रको व्यवस्था गरिएको हो। यो व्यवस्था दफा 3 क चेक अनादरको कसुरमा मात्र लागू हुनेछ भनेर प्रष्ट रूपमा लेखेको छ। सो मिलापत्रको प्रक्रिया के हो त भन्दाखेरि मुद्दाका दुवै पक्ष चेक काट्ने र पाउने मिलापत्र गर्न मन्जुर भएमा चेकमा उल्लेखित रकम बुझाइ बुझाइ मिलापत्रका लागि निवेदन दिन सक्छन्। सो बेसिकली के हो भन्दाखेरि चेकमा उल्लेखित रकम एक अर्को पार्टीलाई चाहिँ आफैले ह्यान्डओभर गरेर मिलापत्रमा जान सक्छन्। अनुसन्धान अधिकारी मार्फत सरकारी वकिल समक्ष निवेदन दिन सक्छन्। सरकारी वकिल मार्फत अदालत समक्ष पनि निवेदन दिन सक्छन्। अनुसन्धानको क्रममा निवेदन परेमा सरकारी वकिलले दुवै पक्ष बीच मिलापत्र गराई मुद्दाको अनुसन्धान स्थगन गर्न अनुसन्धान अधिकारीलाई आदेश दिन सक्छ पनि प्रष्ट रूपमा लेखेको छ। अदालतमा निवेदन परेमा अदालतले प्रचलित कानुन बमोजिम मिलापत्र गराइदिन सक्छ पनि लेखेको छ। सो बेसिकली के छ त, थुप्रै कुराहरू जति पनि हिसाबले चाहिँ के गर्न सकिन्छ त, मिलापत्र गर्ने थुप्रै अप्सन्सहरू राखिदिएको छ। सो यसरी मिलापत्र भएपछि प्रतिवादी चेक काट्ने व्यक्तिलाई यस ऐन बमोजिम हुने कैद र जरिवानाको सजाय लाग्ने छैन, ऊ कसुरबाट मुक्त हुनेछ भनेर प्रष्ट रूपमा राखिदिएको छ। यति कुरा बुझ्नु पर्यो है त। सो चेक अनादरको केस चाहिँ हामीले बुझ्यौँ, सिम्पल कुरा है, केही पनि छैन। अब अहिलेको सिस्टम एकदम चेन्ज भएको छ, अब कस्टमरलाई धेरै दुःख दिने चाहिँ छैन, तर अब जुनले चेक काटेको छ उसलाई चाहिँ टाइम पिरियड चाहिँ टन्न मिल्ने भयो। उसलाई कति मिल्छ त, 45 डेज मिल्ने भयो के। अब ऊ 45 दिनभित्र के गर्न सक्छ त, पैसा डिपोजिट गर्न सक्छ। सो त्यो चाहिँ उसलाई एउटा बेनिफिट रहेको छ। मलाई भन्नुहोस् त, यो बुझ्नुभयो चेक अनादरको केस, डिसअनर अफ चेक, बैंकिङ कसुर, केही समस्या छ? सजाय के हुन सक्छ? बिगोको बुझिहाल्नु भयो। बिगोमा के गरेको छ, पैसा मात्र होइन, पैसा र ब्याज दिनुपर्छ भनेको छ। जरिवाना कति पर्सेन्ट, 5% जरिवाना, जति लेखेको छ चेकमा त्यसको 5%। अब कैद त हाम्रो म्याक्सिमम 1 महिनादेखि लिएर 4 वर्षसम्म कैद राखिदिएको छ होइन। अनि मिलापत्र चाहिँ गर्न मिल्छ है भनेर पनि प्रष्ट रूपमा लेखिदिएको छ। ल मलाई भन्नुहोस् त, यहाँसम्म क्लियर छ? अगाडि बढौँ के ठिक छ? ओके, भेरी गुड, त्यस्तो समस्या छैन है। सो चेक बाउन्स भयो भने अब तपाईँले आफ्नो यताउता पनि भन्न सक्नुहुन्छ, चेक बाउन्स यो प्रक्रियामा हुन्छ, यस्तो यस्तो सजाय हुन्छ, यस्तो यस्तो बिगो हुन्छ होइन, सम्पूर्ण कुराहरू भन्न सक्नु पर्यो होइन। All right,